आदरणीय दर्शकवृन्दहरू, यति बेला हामी यो अनकन्टर जङ्गलमा आएका छौँ। आज 2025 अप्रिल 4 तारिकका दिन हामी नानीहरूसँग चाहिँ यो जङ्गलमा घुम्न आएका छौँ। अनकन्टर जङ्गलमा एकदम पहाड छ, एकदमै अप्ठ्यारो ठाउँ छ। यहाँनिर चाहिँ हामीले चाहिँ एउटा गुरिला ट्रेनिङ गर्नका लागि आएका छौँ। यो विशेष गरेर चाहिँ हाम्रो नानीहरूलाई ट्रेनिङ दिनका लागि म आएको छु र तपाईँहरूले देख्न सक्नुहुन्छ भरे के हुँदै जान्छ।
नानी अनि ओइ किन के भने
ए यसरी यो पनि ट्रेनिङ हो। हामीले मैदानमा मात्रै हिँड्नु सिक्नु हुँदैन, यो गुरिला ट्रेनिङ हो। यत्रोबाटै हामीले चाहिँ ट्रेनिङ सिकाउने गरेका छौँ।
चप्पल
ए यस्तो उकालो छ नि यो।
यहाँबाट झऱ्यौँ भने त अनि यस्तो हुन्छ होला।
यो गुरिला ट्रेनिङ भन्छ होला। चिप्लेर झर्छ यताबाट हौ। ल हिँड्नु। यङ जेनेरेसनका मान्छेहरूलाई एक्सर्साइज गराउनुपर्छ, डेन्जर डेन्जर कार्यहरू चाहिँ गराउनुपर्छ। यो फेरि सिस्नुहरू छ है, यहाँ सिस्नुहरू छुनु हुँदैन। सिस्नुहरू छुयो भने के हुन्छ, पोल्छ। अब यहाँ फेरि यस्तोमा ढुङ्गै ढुङ्गा छ। अब यहाँनिर चाहिँ जे पनि हुनसक्छ, बाघहरू पनि हुनसक्छ होइन, तर पनि हामी जानुपर्छ। हामीले के के बोकेका छौँ? चक्कु, खुर्पा, सबै यो हामीले चाहिँ हात हतियार बोकेर हिँडेका छौँ। आजको हाम्रो घुमाइ भनेको यो जङ्गलमै हुन्छ। बसाइ पनि लगभग बसाइ पनि जङ्गलमै हुन्छ। यस्तो अनाकन्टरभित्र लगेर छोडिदिन्छु अनि यतै सुत्ने पर्ने अवस्था पनि आउँछ, तर हामी ढुङ्गाको चेपमा सुत्छौँ। ढुङ्गाको चेपमा पनि फेरि सर्प आउन सक्छ, ऊ लिजर्डहरू पनि। यो यस्तो उकालोमा हामी निस्किन्छौँ, गाह्रो चाहिँ छ। अब यहाँसम्म यस्तो ओह्रालोबाट आएको हामी। अम्बो,
यहाँबाट त यो जङ्गलमै बस्नु।
जङ्गलमै बस्नुपर्छ होइन त।
बाबा के को दुलो छ।
गुड जब। दुलोमा हात घुसार्नु हुँदैन नि, फेरि सर्प आउन सक्छ। सर्पलाई रिस उठायो भने मात्रै टोक्छ, फेरि सर्पलाई रिस उठाएन भने टोक्दैन। फेरि सर्प पनि हाम्रो साथी हो, you know.
उता
ल हिँड्नुहोस् फेरि। ल जय मङ्गोल।
हे मङ्गल
मङ्गोलहरूलाई अब ट्रेनिङमा हामीले सुरु गरेका छौँ। है नडराई नडराई, डर्ने का नै, डराउनु हुँदैन। ए अब हाम्रो अझै अनकान्टर ठाउँमा आइपुगिसक्यो। यहाँबाट मासतिर हामी यहाँ माथि चढ्नु छ।
अलिक माथि जाउँ न हौ बाबा।
यहाँबाट कता कता बाटो जान्छ।
कति
त्यो त मासतिर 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 हो यस्तो। गो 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 अँ यसरी अँ काँडाले पनि घोच्न सक्छ। त्यतिखेर हामी एकदमै रिस्क लिएर छिर्नुपर्छ।
सिस्नो पनि छ।
यो ट्रेनिङ भनेको चान्चुने हुँदैन। हामी गोरिल्ला ट्रेनिङ भन्ने बित्तिकै चेपचापबाट पनि छिर्नुपर्ने हुन्छ। ए अब दर्शकबिनहरू तपाईँले हेर्न सक्नुहुन्छ फेरि के हुँदै जान्छ। म तपाईँहरूलाई चकित पर्ने खालको चाहिँ दृश्यहरू देखाउँदै जानेछु।
गोकुल
हिँड्नु होला मास्टर, जो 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 कहाँ पुगिन्छ पुगिन्छ अब
गोकुलले पनि खतराको खेलाडी हो क्या।
हो नि। गरिबैको घरमा चुलो बल्या छैन अरे,
यो रुख हौ।
भ्रष्टाचारी देश लुटुवा सबैलाई बाई बाई। यता हो कि क्या हो कान्छा, यता जस्तो छ यता चाहिँ हो,
जाऊ
हो यता चाहिँ रहेछ बाटो।
यतै जान्छु। तपाईँले सकिनुहोस् भन्ने बित्तिकै अनि बडी पनि भन्छ। यो खतरै ट्रेनिङ लाग्छ हौ मलाई त। मलाई यो खतरै ट्रेनिङ।
एक्सपेरिमेन्ट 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 यस्तोमा।
कहिले यस्तोमा आएको थियो कि थिएन?
आउँदैन।
डेन्जर छ नि होइन? कतिको गाह्रो छ
आज मात्रै आएको भएर देख्दैन।
कान्छा?
कति मान्छे
धन्नाले नि म त
आया
फेरि फेरि झर्छ, अलिक पर जानु।
ढुङ्गासम्म भाइ त नि लागेको भए त तल पो झर्थ्यो त। के हो सामान त?
यस्तो ठाउँमा
म पनि त,
पत्थरै पत्थर, आमामामामा,
म त रातिसम्म बस्ने भनेको।
हो त न लुङ्टा र कान्छा तिमी।
गोकुल देवा, हामी रात पऱ्यो भने हामी यहीँ सुत्ने
हजुर।
यस्तो तल भिरबाट आएको हामी है।
भनेको।